नमस्कार। जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट गोर्खे अभिनन्दन। व्यक्तिगत विकासमा खुम्चिएको दार्जिलिङको विषय लिएर आज तपाईँहरूको समक्षमा यसरी उपस्थित हामी भइरहेका छौँ। धेरै विकासको कुराहरूमा दार्जिलिङ अघि बढिरहेको हामीले देखिरहेका छौँ। नवनिर्माणको आडमा कहीँ कतै नगरपालिका होस्, पक्षका व्यक्तिहरू होस्, सरकार होस्, उहाँहरूले कुन प्रकारको विकास लिएर पहाडमा आएको छ र त्यो विकासमा दार्जिलिङ खुम्चिएर कुनतर्फ जाँदैछ, त्यो कुरोलाई केही प्रकाशमा ल्याउनको निम्ति आज हजुरहरूको समक्षमा हामी यसरी उपस्थित भएका छौँ। विगतमा हामी युवा मोर्चाद्वारा तपाईँहरूलाई जनाएको थियौँ, बताएको थियौँ, हामीले नगरपालिकालाई चिठी मार्फत जानकारी पनि गराएका थियौँ कि दार्जिलिङ एउटा टुरिज्म प्लेस है, यहाँनिर बाहिरको पाहुनाहरू आउँदाखेरि घरको चुल्हा चल्ने गर्छ। यस्तै कुराहरूमा नवनिर्माणको आडमा हामी कसैको व्यवसायलाई लिएर कसैले गरी खाँदाखेरि हामीलाई आँखा जल्ने कुरो त्यो छैन। कसैले गरी खान्छ भने हामी त्यसमा अड्कल लाउने मान्छे त्यो पनि होइनौँ। तर आज अचम्म र उदेकको कुरा पहाडमा के लाग्छ भनेदेखिलाई यो जुन गोरु दोकान मासु दोकानको छेउछाउमा मासु दोकान थिए, त्यसमा जुन नवनिर्माण भइरहेका थिए, त्यहाँ जान्नमा आयो कि त्यहाँ दबाई दोकान थिए, रासी दोकान थिए, उहाँहरूलाई चाहिँ नगरपालिकाले नै तपाईँहरूले आफ्नो दोकान खोलेर चलाउनुहोस्, यानि कि अब दबाई दोकान रासी दोकान मान्ने मान्छेलाई चाहिएन, तर मासु दोकान होस् माछा दोकान होस् नगरपालिकाले बनाएर उहाँहरूलाई दिनुपर्ने यो के विडम्बना, कस्तो अवस्था थियो। हामी फेरि पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, त्यो मासु दोकान र माछा दोकानले गर्दाखेरि जुन यो हाम्रो यातायात गर्ने जुन यो मेन रोड छ त्यो खुम्चिएको आभास हामीले भइरहेको छ। अनुभव मात्र होइन, अहिले देखि पनि रहेका छौँ। आउँदो दिनमा अब स्कुलहरू लाग्छ, सिजन लाग्छ, सँगसँगै सिजन लाग्दा स्कुल लाग्दाखेरि झन् त्यो रोड कसरी खुम्चिन्छ होला, हाम्रो नानीहरू स्कुल जानको निम्ति कुन बाटो जाने त? अब यो नगरपालिकाले सोच्नुपर्ने कुराहरू थियो, हाइवेको उत्तराधिकारीहरूले सोच्नुपर्ने कुराहरू थियो, ट्राफिकका अधिकारीहरूले यो विषयलाई सोच्नुपर्ने कुराहरू थियो। उहाँहरूलाई एउटा क्षेत्रमा लगेर एउटा कुनै जग्गामा लगेर व्यवस्थित गरेको भए हामी उहाँहरूले गरेको कार्यको सराहना पनि गर्ने थियौँ। यस्तै कुराहरूमा आज जुन विषय मेन विषय जुन लिएर आएका छौँ त्यो के हो भनेदेखिलाई सुन्नमा आउँदैछ है। विगतमा हाम्रै दार्जिलिङ बजार बिचमा एउटा न्यू सुपर मार्केट हाम्रो यहाँ गरी खाने खटी खाने हाम्रो मान्छेहरूको निम्ति बनिएको त्यो एउटा जुन बजार छ, त्यो बजारलाई लिएर त्यो जति पनि दोकानहरू छ त्यस समय त्यो दोकानहरूलाई लिएर जुन त्यो दोकानको बत्तीको मिटरहरू छ त्यो जग्गा त्यो मिटरलाई एक जग्गामा राखिन्थ्यो। कारण त्यो भोलिको दिनमा कुनै पनि यो इलेक्ट्रिक दुर्घटना हुन्छ भनेदेखिलाई त्यो मिटर एक जग्गा हुनाले गर्दाखेरि त्यो जग्गामा मात्र घटना घटेर सायद धेरै कुरो जोगाउन सक्छौँ भनेर त्यो सोचले एउटा मिटर रुम बनाएको थियो। अहिले हामीले जान्नमा आउँदैछ त्यो भित्र मिटर रुममा भएको सम्पूर्ण मिटरलाई बाहिर निकालिएर त्यो मिटर रुम खाली गरिएको छ। र किन खाली गरिएको छ? हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको तर्फबाट नगर अध्यक्षलाई पनि चिठी काटेका छौँ। हामी यहाँदेखि सिधै उहाँकोमा जानेछौँ र उहाँकोबाट जानकारी लिने प्रयास गर्नेछौँ कि त्यो मिटर रुम चाहिँ हजुरहरूले चाहिँ किन चाहिँ खाली गराउनु भयो। साथै त्यो मिटर रुममा जुन सबैको मिटरलाई एक जग्गा राखेर त्यो क्षेत्रलाई सुरक्षित गर्ने जुन त्यो पहिलाको सोच थियो, त्यो सोचलाई धमिलाएर तपाईँहरूले के गर्नु खोजेको यो जानकारी हामी लिने प्रयासमा हामी नगरपालिका पनि जानेछौँ। यो तपाईँहरूलाई बताउन चाहन्छु।
जुन चाहिँ यो बाटोमा भएको दोकानलाई लिएर विशेष तपाईँहरूले यो माथि पनि आवाज, यो चाहिँ यसको जिम्मेवारी दायित्व चाहिँ कसको बन्छ, के लाग्छ यस?
हामी हेर्नुहोस्, सिधै भन्न चाहन्छौँ, यो हाम्रो नगरपालिकाको दोष हो। किनभनेदेखिलाई नवनिर्माण गर्नैपर्छ दार्जिलिङ सहरमा। धेरै धेरै दोकानहरूलाई एउटा जग्गामा राखेर दुई तिन तला बनाएर कसरी एडजस्ट गर्नुहुन्छ, यो नगरपालिकाको सोच हो। यो सोचलाई हामी कदर गर्छौँ। तर यो सोच र यो विचारलाई यथार्थमा ल्याउनुभन्दा अगाडि जुन भोगिरहेको छ हाम्रो जनताले, त्यसको पनि सुरक्षाको दायित्व नै नगरपालिकाको बन्ने हो। भोलिको दिनमा हाम्रो नानीहरू त्यो बाटो स्कुल जान्छ, एउटा सानो फुटपाथलाई पनि मिचेर एउटा पाइला पनि नअट्ने भएको छ त्यो फुटपाथ। अहिले नानीहरू सडकमा हिँड्न बाध्य बनिएको छ। भोलिको दिनमा यहाँ अब आउँदो दिनमा यहाँ सिजन लाग्दैछ पहाडमा, त्यति बेला गाडीको यातायात कति चलेर जान्छ। त्यस समय भोलिको दिनमा कुनै पनि गाडीले एउटा विद्यार्थीलाई लागेको खण्डमा यसको जिम्मेवारी कसले बोक्ने त? यो जिम्मेवारीलाई सोच्ने दायित्व हाम्रो नगरपालिकाको थियो। तर नगरपालिकाले एकदम आफ्नो उहाँको कुन विचार छ थाहा छैन हामीलाई, तर हाम्रो नानीहरूको सुरक्षा, नागरिक दार्जिलिङको नागरिकको सुरक्षालाई अनदेखा गरेको आभास हामीलाई भएको छ र यो सबै दायित्व बोक्नु चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकाले बोकेको हुनुपर्छ।
कि यो विषयमा नगरपालिकालाई तपाईँले पत्रचारहरू
हजुर, हामीले पहिलोचोटि नै म नै यसरी मिडियामा आएर यो जुन कार्य तपाईँले गर्नुभएको छ यो गलत भइरहेको छ हजुर भनेर प्रश्न गर्ने पनि मै चिठी लेखेर केन्द्र समिति युवा मोर्चाको प्याडमा चिठी लेखेर त्यस समय मैले नगर अध्यक्षलाई भेट्न पाइनँ, तर उहाँको सहकर्मीलाई मैले त्यो चिठी दिएको हो, उहाँले मलाई रिसिभ दिनुभएको छ, मेरो अफिसमा त्यो अझै पनि रिसिभ छ, त्यसको उहाँले उत्तर पनि दिनु भएन। हामी त भन्दैछौँ हेर्नुहोस्, नवनिर्माण गर्नु एकदमै जरुरी छ, तर त्योभन्दा अगाडि हाम्रो नगरको मान्छेहरू, हाम्रो जुन नानीहरू स्कुल जानेहरू छ उहाँहरूको सही सुरक्षित व्यवस्था त उहाँहरूले गर्नुपर्ने हो। नयाँ निर्माण बनाउनुपर्छ भन्नु बित्तिकै नयाँपट्टि लाग्नु त भएन नि त, तर त्यो पुरानो व्यवस्थालाई कसरी व्यवस्थित गर्नुपर्ने त्यो सोच त राख्नुपर्ने थियो उहाँहरूले। अहिले दिनदिनै हेर्दै जानुहोस्, हस्पिटल नजदिक छ त्यहाँ, अब आउँदो दिन सिजन लाग्छ, सिजन लाग्दाखेरि बाटो फराकिलो हुँदा त जाम हुन्छ त्यो क्षेत्रमा भनेपछि त अब त झन् साँगुरिएको छ, कसरी चाहिँ तपाईँको त्यो जग्गालाई खाली बनाउन सक्छौँ होला, यातायात सुचारू रूपमा चल्नु सक्छ होला, बिमारी त्यो जाममा परेर मर्न गयो भनेदेखिलाई भोलिको सबै यो जिम्मेवारी नगरपालिकाले बोक्नुपर्छ भन्ने हामीलाई लागिसकेको छ। किनभने नगरपालिकाले कुनै ठोस कदम उठाएको छैन यस विषयमा। यो विषयमा हामी आह्वान पनि गर्न चाहन्छौँ हामी ट्राफिकका अधिकारीहरूलाई, हजुरहरूले पनि यो मासु दोकान, माछा दोकान सडकको नजदिक बनाउनु नदिएको भए चाहिँ उचित हुने थियो, हामीलाई त्यो पनि लागेको छ।
के यो विषयमा तपाईँहरूले नगर अध्यक्षलाई पनि यो अवगत गराउने आजको कार्यक्रममा यो पनि छ?
हजुर, एकदमै एकदमै हामीले विगतमा पनि गरेका हौँ कि हजुरले जुन कार्य गर्नुहुँदैछ यो एकदमै सही हो, किन नवनिर्माण हुनुपर्छ पहाडमा, नवनिर्माणमा व्यवस्थित हुनुपर्छ पहाड भन्ने कुरा हामीलाई लागेको छ। तर व्यवस्थित नवनिर्माण मात्र भयो, तर जुन सजिलो प्रकारको बाटोहरू थियो त्यो खुम्चिएर किन जाँदैछ त? यो सबै विषयलाई लिएर हामीले चिठी उहाँलाई काटेका छौँ। यो चिठी उहाँलाई फेरि दिन्छौँ, विगतमा पनि दिएको उहाँले उत्तर दिनु भएन, आज पनि दिन्छौँ, उत्तर दिनुहुन्न होला। उत्तर नदिएको खण्डमा फेरि पनि यसरी सोसियल मिडियामा आएर उहाँले किन उत्तर दिनु भएको छैन हामीलाई, त्यो प्रश्न फेरि सोसियल मिडिया मार्फतै उहाँलाई तेर्साउनेछौँ हामी।
जस्तो अब अगुवाई तपाईँहरूले यो माथि पत्रचार गरिसकेको, उहाँहरूले प्रत्युत्तर नदिएको मतलब आज पनि तपाईँहरूले गएर यो पत्रचार गर्ने, उहाँहरूलाई भेट्ने कि यो के कतिको आशा राख्न सकिन्छ?
जी हजुर,
यो माथि उहाँहरू गम्भीरता लिन्छ, यो माथि उहाँहरूले पहल गर्छ, के लाग्छ?
यसमा सजिलो उत्तर छ, तर म के भन्न चाहन्छु भने आज पहाड, तपाईँको प्रश्नलाई म प्रश्नमा उत्तर आउँदैछु। आज पहाड कस्तो भएको छ भनेदेखिलाई पहाडको दुखेसो सबैलाई याद छ, कसले गर्ने, कसले गर्ने, कस्तो नेता आउनुपर्ने, कसले गर्नुपर्ने, त्यो सबको मनमा सोच छ। तर हामी गोर्खा जनमुक्ति युवा मोर्चा आज तपाईँहरूलाई भन्न चाहन्छौँ, हेर्नुहोस्, कसले गरिदिन्छ पर्खिनु हुँदैन। पहाडलाई स्वच्छ र सफा बनाउनु हो भने आफै अगाडि आउनुपर्छ। त्यसैले गर्दाखेरि हामी गोर्खा जनमुक्ति युवा मोर्चा पहिले पनि अघि आउँदै हजुरहरूलाई जगाउने, हजुरहरूलाई बुझाउने प्रयास गर्दै आएका छौँ। आज पनि हामी खुद अघि आएर अब पर्खिँदैनौँ हामी कसले गर्छ कसले गर्दैन, हाम्रो दायित्व बनिन्छ यो कुराहरूलाई गर्ने। त्यसले गर्दाखेरि जहाँ गलत हुँदैछ गलत हुँदैछ भन्नु सक्नुपर्छ। मानव जीवन लिएपछि कसैको आडमा, कसैको औँलामा, कसैले तपाईँलाई हेप्दामा, होचायो भन्दामा त्यसरी जिन्दगी जिउनु हुँदैन। एक बारको जिन्दगी हाँस्नु सक्नुपर्छ, बोल्नु सक्नुपर्छ, साहसले गल्तीलाई गलत भन्नु सक्नुपर्छ। नगरपालिकाले हाम्रो जुन बजारको अवस्था छ त्यसलाई अनदेखा गरेको छ, उहाँहरूले अनदेखा गरेको छ, हामी भन्न सक्छौँ र हामी तपाईँहरूलाई बताउन पनि सक्छौँ। त्यसले गर्दाखेरि नगरपालिकालाई अझै पनि हामी हेर्नुहोस्, विगतमा पनि चिठी काटेका थियौँ, अझै पनि चिठी काटेका छौँ। हजुरहरूले एन्सर दिनु सक्नुहुन्न होला, थाहा छैन, दिनुहुन्छ होला, थाहा छैन। दिएको खण्डमा हजुरहरूले के विषयमा यो गर्नुभएको छ, त्यसलाई फेरि हामीले तपाईँले राम्रो गर्नुभएको छ भने सोसियल मिडिया मार्फतै आएर नगरपालिकाले राम्रो गर्दैछ भन्ने छौँ, तर गलत गर्दैछ भनेदेखिलाई प्रश्न गर्ने सर्वप्रथम नै गोर्खा जनमुक्ति युवा मोर्चा हुनेछ, यो तपाईँलाई बताउन चाहन्छु।
जस्तै अब तपाईँहरूले पत्रचार त गरिसकेको नि, अगुवाई पत्रचार गरेको, आज पनि पत्रचार, यो पत्रचारमै सीमित मात्रै रहने हो कि यो यदि नगरपालिकाले यो माथि पहल नगरे अब तपाईँहरूको अडान के रहन्छ भन्ने नि विशेष?
हामीले हेर्नुहोस्, विगतमा नगरपालिकालाई प्रश्न गरेका हौँ, तपाईँहरूले यसरी काम गर्दाखेरि भोलिको दिनमा हाम्रो जनसाधारणलाई एकदमै असुविधा हुन्छ भनेर हामीले उहाँहरूलाई पत्राचार गरेका हौँ, तर उहाँहरूले उत्तर दिनु भएन। तर हामी दार्जिलिङको खाँटी नागरिक हुनाले गर्दाखेरि हाम्रो दायित्व बनिन्छ, उहाँले उत्तर नदिए तापनि यो कुरोलाई हामी सफलतापूर्वक अगाडि लिएर हाम्रो जनसाधारणको लागि सुविधा बनाउनु निम्ति हामी आज यो अन्तिम प्रयास हो नगरपालिकालाई यो पत्राचार गर्दैछौँ। यो पत्राचार गरेको खण्डमा उहाँले उत्तर नदिएको खण्डमा यो हाइवे पर्छ, हाइवेको पनि जिम्मेवारी बनिन्छ कि हाइवेले पनि आफ्नो जग्गामा यसरी हस्तक्षेप गरेर दोकानहरू राख्न उहाँले पनि दिनु सक्ने, उहाँले हामीले कम्प्लेन गरेका छैनौँ, किनभने नगरपालिकामाथि हामीलाई अझै पनि विश्वास छ। हामी अझै पनि ट्राफिक पुलिसकोमा गएको छैनौँ, ट्राफिकको उच्च अधिकारीलाई भेटेको छैनौँ, कारण हामी दार्जिलिङ नगरपालिकालाई सम्मान गर्छौँ, उहाँहरूलाई इज्जत गर्छौँ। तर उहाँहरूले अझै पनि यो चिठी दिएको खण्डमा, उहाँले उत्तर नदिएको खण्डमा हामी कहाँ जानुपर्ने, कसरी गुहार माग्नुपर्ने, हाम्रो जनसाधारणलाई, हाम्रो स्कुले नानीहरूलाई कुन सुविधा दिनुपर्ने, त्यसको निम्ति पक्का कार्य गरेका हुन्छौँ, यो बताउन चाहन्छु।
भनेपछि तपाईँहरू यो आज नगरपालिकालाई आज अन्तिमपल्ट तपाईँहरूले भेटेर यो ज्ञापन पत्र दिनु, यसमा पनि नगरपालिकाले अनसुनाइ गरे चाहिँ तपाईँहरू उच्च स्तरीय है अधिकारीहरूमाथि
हजुर, अन्तिमपल्ट। हजुर, उहाँहरूले अनसुना गरेको खण्डमा हामी हाइवेको उच्च अधिकारीलाई भेट्नेछौँ, ट्राफिकको उच्च अधिकारीलाई भेट्नेछौँ। किनभने हामीलाई हेर्नुहोस्, हाम्रो अहिलेसम्म लडाइँ जाति अस्तित्वको हुँदैछ भनेदेखिलाई हामी कति बाँस लाएर आउँदो दिनमा जुन हाम्रो नानीहरू छ त्यसको पाइला यहाँ सुरक्षित टेकिएको हुनुपर्छ भन्ने कार्य गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो नानीको सुरक्षा र जनसाधारणको सुरक्षा चाहिँ अवश्य गर्नेछौँ। उहाँहरूले हामीलाई उत्तर नदिएको खण्डमा, उहाँहरूले उचित कार्य नगरेको खण्डमा उहाँहरूले सोच्नुहुन्छ होला कि दार्जिलिङ नगरपालिका हामी भएपछि सम्पूर्ण भइहाल्छ, होइन। हरेक क्षेत्रलाई नियन्त्रणमा राख्नको निम्ति कानुन बनिएको छ, त्यो कानुनको आधारमा हामी काम गर्नेछौँ। र यहाँबाट बताउन चाहन्छु, नगरपालिकाले आफ्नो संविधानभन्दा बेसी कार्य गरेको हामीलाई लागिरहेको छ, यो पनि बताउन चाहन्छु।
जस्तै अब यस्तो विरोधहरू नि ठाउँ ठाउँ ठाउँमा धेरैचोटि अब विरोधहरू भएको पनि देखिएको छ, विरोधहरू गर्छ, तर त्यसलाई फलोअप हुँदैन नि क्या पछाडि गएर। जस्तै अब तपाईँहरूले पत्रचार गर्यो भन्ने छ, तर अब त्यसलाई अब अहिले निरन्तर दिँदै तपाईँहरूले आज है फेरि पनि जाँदै हुनुहुन्छ, तर कतिपय सङ्घ संस्थाहरूले पनि यसलाई यो माथि आवाजहरू उठाइएको थियो, तर यसलाई निरन्तर दिनु सकेन है।
होइन,
कहीँ कतै यो क्रेडिट उठाउनुको लागि मात्रै हो कि भन्ने खालको यहाँनिर आम नागरिकहरूमा पनि के
हेर्नुहोस्, हाम्रो दार्जिलिङ र हाम्रो मान्छे र हामी चाहिँ कस्तो छौँ भनेदेखिलाई चाहिँ जबसम्म भोग्दैनौँ तबसम्म सत्य मान्दैनौँ रहेछौँ भन्ने कुरा यो यथार्थ हो। त्यो चाहिँ के भन्नु खोजेको हामीले भन्दाखेरि चाहिँ जब विन्टरको समयमा त्यो मासु दोकान खोलियो, माछा दोकान खोलियो, खुल्ला बाटो भेट्यो, यानि कि त्यसले केही असरै परेको जस्तो मान्छेलाई लागेन। तर आज जब स्कुलहरू खुलिँदैछ, गाडीको यातायात बेसी हुन थाल्यो, पर्यटकहरूको आगमन हुन थालेपछि त्यो जग्गामा खाताखात भयो, यानि कि त्यो जग्गाको अवस्था हाम्रो मान्छेले देख्यो। देखेपछि चाहिँ के लाग्न थाल्यो, ए हो रहेछ, गोर्खा जनमुक्ति युवा मोर्चाको भाइहरूले भनेको सही रहेछ भन्ने कुरोले गर्दाखेरि उहाँहरू पनि लागि पर्नु हुँदैछ अहिले कि यो जग्गामा चाहिँ गलत भइरहेको छ, जुन मान्छेले पाउने यातायातको सुविधा पनि आफ्नो बाटो आफ्नो हो भन्ने त्यो सुविधा पनि खोसिएको आभास हाम्रो मान्छेहरूलाई हुँदाखेरि उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ र सम्पूर्ण प्रयास गर्ने ती सङ्घ संस्थालाई पनि हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, यसमा क्रेडिट लिने कुरा छैन, किनभने यो बाटो मेरो छोरी पनि हिँड्छ, यो बाटो मेरो आमा मेरो बाबा पनि हिँड्छ र मेरो आमा बाबा र मेरो छोरीको सुरक्षाको जिम्मेवारी पनि मेरो बनिन्छ। यसकारण क्रेडिट लिने कसैको कुरा छैन। आज तपाईँ हामी मिलेर जो गरी खाँदैछ उहाँहरूलाई पनि एउटा जग्गामा अवस्थित गरेर यो जुन यातायातको बाटो छ र हाम्रो छोराछोरीको जुन सुरक्षाको कुरा छ त्यसलाई पनि सुरक्षित राखेर हामी तपाईँ मिलेर कार्य गर्नु सक्छौँ भनेदेखिलाई कसैले क्रेडिट लिने कुरा छैन नि, किनभने यहाँ तपाईँको परिवार पनि सुरक्षित हुन्छ, मेरो परिवार पनि सुरक्षित हुन्छ, यानि कि व्यक्तिगत विषयहरू पनि त्यहाँ तेर्सिएको छ नि। अन्त त्यसले गर्दाखेरि चाहिँ कसैले यसमा क्रेडिट लिने कुरा छैन, तर जे गलत छ त्यो गलत हो भन्नु चाहिँ तपाईँ र मेरो दायित्व बनिन्छ, यो पनि बताउन चाहन्छु।
जुन चाहिँ तपाईँले रुमभित्र राखिएको मिटरलाई चाहिँ त्यहाँबाट निकालिएर चाहिँ त्यो रुम खाली गरिएको छ भन्दै, के लाग्छ तपाईँलाई, यो मिटर त्यहाँबाट बाहिर निकाल्नु र त्यो रुमलाई क्लियर गर्नु के कारण जस्तो चाहिँ अब तपाईँहरूले के यसलाई चाहिँ कसरी लिनु?
विषय हेर्नुहोस्, विगतमा बनिएको जति पनि कार्यालय होस्, यो मार्केटहरू होस्, तिनीहरूको जति पनि जस्तै एउटा कार्यालयमा तपाईँको 24वटा कोठा छ भनेदेखिलाई त्यो 24वटा कोठाको मिटरलाई एक जग्गा राखिने गरिन्छ। कारण त्यो क्षेत्रको सुरक्षाको निम्ति भोलिको दिनमा त्यो मिटर हाउसमा कुनै एक्सिडेन्ट हुन्छ भनेदेखिलाई त्यो मिटर हाउस मात्र प्रभावित भएको हुन्छ, तर हाम्रो जनसाधारण सुरक्षित भएको हुन्छ। त्यो सोचले, किनभने विगत र अहिलेको त्यो बत्तीको लाइनहरू अलग अलग छ, तर विगतमा बनिएको त्यो बिल्डिङहरूको चाहिँ त्यसरी सुरक्षित गरेर राखिएको हुन्छ। तर आज आएर हामी दार्जिलिङमा के देख्छौँ भने त्यो मिटर रुमको पनि जति पनि सुरक्षित मिटरहरू भित्र थिए त्यसलाई निकालेर एउटा प्लाइबोर्डमा ठोकिएको छ र मुनि खाली गरिएको छ। यसमा हामी नगरपालिकालाई प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले हाम्रो नागरिकहरूको सुरक्षालाई खेलवाड गरेको हो या यति पनि हुनसक्छ कि नगरपालिकालाई अलिकति सहयोगको निम्ति कुनै अफिस त्यहाँनिर खोल्नुहुन्छ, जनसाधारणलाई के भन्छ सुविधा दिलाउनु लागि कुनै अफिस खोल्नुहुन्छ र जुन तपाईँले त्यो बोर्डमा राखेको त्यो मिटरहरू छ त्यसलाई सुरक्षित व्यवस्थित गर्नुहुन्छ भने त्यसको पनि स्वागत त गर्छौँ नि हामी। तर तपाईँहरूले बताउनु सक्नु पऱ्यो नि त किन चाहिँ खाली गर्नुभयो तपाईँले त्यो मिटर रुम चाहिँ। भोलिको दिनमा त्यो बाहिर राखेको मिटरहरूमा सर्ट सर्किट भएको खण्डमा जुन नजदिक पर्ने दोकानहरू छ त्यसमा असर परेको खण्डमा के म्युनिसिपालिटीले नगरपालिकाले क्षतिपूर्ति दिएको हुन्छ त? त्यो पनि हजुरहरूले त बताइदिनु पऱ्यो नि त। जसको अगाडि दोकानको छेउमा तपाईँले त्यो जुन मिटरहरू राख्नुभएको छ, अहिले त तपाईँको यो भन्नु सकिँदैन कहाँ सर्ट सर्किट हुन्छ, प्रायः जस्तो आगो लागेको नै सर्ट सर्किटले हामीले चाल पाएका छौँ। यस्तो कुरोहरूसँग खेलवाड नगरेको नै हामीलाई जति सक्दो राम्रो लाग्छ। त्यसले गर्दाखेरि नगरपालिकालाई यही प्रश्न गर्न चाहन्छु, हजुरहरूले जनसाधारणको सुरक्षाको निम्ति साथै त्यो मिटरलाई व्यवस्थित गरेर राख्नुहुन्छ भने हामी स्वागत गर्छौँ, तर बिना कारण त्यो के भन्छ जस्तै विगतमा एउटा दाजुले पनि कुनै एउटा पार्टीको गोपाल दाजु हुनुहुन्छ, उहाँले पनि भन्नुहुँदै थियो तपाईँले त्यो मिटर रुम खाली गरेर कुनै बिजनेसम्यानलाई दिनुभएको छ। हेर्नुहोस्, हामी त्यस्तो टिका टिप्पणी गर्दैनौँ, त्यो सुनेको भरमा भनेको मात्र हो, तपाईँलाई दोष लाउन चाहँदैनौँ हामी। तर तपाईँहरूले सही उत्तर दिएको खण्डमा तपाईँहरूले सही गरेको छ भनेर भन्ने आँट पनि हाम्रोमा छ। तर तपाईँहरूले आज यो विषयहरू जुन जनताले तपाईँलाई सोध्नु सक्दैन, भन्नु सक्दैन, त्यो आवाज हो हामी, त्यो आवाज भएर तपाईँलाई जुन प्रश्न गरेका छौँ, तपाईँहरूले निकालेको मिटरहरूलाई व्यवस्थित गर्नुहुन्छ हुन्न, तपाईँले त्यो खाली गरेको रुमलाई कसरी नै जनताको निम्ति तपाईँले प्रयोग गर्नुहुन्छ, यसको उत्तर तपाईँले दिएको हुनुपर्छ। हामी तपाईँलाई पत्राचार पनि गरेका छौँ र सोसियल मिडिया पनि तपाईँलाई बताएका छौँ।